नमस्ते सबैजनालाई, welcome back to Village Life। सबसे पहले आप सभी को ढेर सारी तहे दिल से शुक्रिया, सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई। अन्त भन्दाखेरि है, हिजो चाहिँ हामीलाई थुन्सेबाट चाहिँ स्पोन्सर पठाउनु भएको थियो दिदीले है, माया गरेर सामानहरू पठाइदिनु भएको रहेछ। Thank you so much दिदीलाई, धेरै धेरै धन्यवाद। अन्त थुन्सेको चाहिँ हामीले कतिवटा चाहिँ मलाई पनि त्यस्तो आइडिया नभएर मैले डिस्क्रिप्सनमा लगाइदिएको छु है एड्रेसहरू। त्यो माथि मैले भिडियो लाउनुपर्छ नि त, मैले 5 बजी 5:30 भित्रसम्म भिडियो बनाइसक्नुपर्छ भन्दा चाहिँ त्यो उयो एड्रेस चाहिँ मिस भएछ। त्यही भएर मैले त्यो डिस्क्रिप्सनमा मजाले लेखिदिएर लगाइदिएको छु है। तपाईँहरूले इनकेस जानु सकेर भिजिट गर्नु सक्नुहुन्छ, त्यहाँ गएर भिजिट गर्नु सक्नुहुन्छ। अन्त भन्दाखेरि पनि अब भ्लगहरूमा अलिकति स्पिड टाइपको भनेर धेरैजनाले भन्नुहुँदै थियो। स्पिड चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि हाम्रो मैले त्यही भनिसकेँ, 5 बजीभित्रसम्म भिडियो बनाउनु सक्छ। तपाईँको बिस्तारै एक एकवटा डिटेल्स देखाउँदा झन्डै 40 मिनट, 45 मिनट, लगभग 30 मिनटदेखि उँभोको हुन्छ। एकदमै ज्यादा प्रब्लम हुन्छ भनौँ न भ्लग अपलोड गर्नु। झन्डै लगभग यहाँबाट मैले 2 घन्टा जस्तो लाग्छ, कोही बेला मलाई 1.5 घन्टा लाग्छ। 5 बजी अपलोड गरेको 7:30 8 बजीसम्म पनि हुँदैन कोही बेला है। कोही कोही बेला मात्रै नेट राम्रो चले बेला त्यति बेला अपलोड हुन्छ। अन्त भन्दाखेरि फेरि है लोकेन्द्र छेत्री दाजु हो कि भाइ हो, तपाईँलाई को हुनुहुन्छ है, तपाईँले जहिले पनि भ्लगमा अब नेगेटिभ कमेन्ट्स तपाईँले लगभग लेखेको मैले झन्डै भयो होला तपाईँले 1 वर्ष जस्तो है लेखिबस्नुहोस्। त्यही हो, अब लोकेन्द्र दाजु र मेरो धमाकेदार पडेकादार मजेदार हुन्छ होला है। यो टिम्बुर रहेछ, केरा यसरी पकाउँछ गाउँघरमा।
यहाँ छ नि त।
अदरक चाहियो चाहिँ अब हामी।
थुन्सेको चाहिँ अदरक सबै हुन्छ अरे होइन,
यत्रो होला।
उम्रेको।
दुधहरू पनि सबै।
चिनी हुन्छ, चिनी पनि राखौँ,
अघि भन्नु नि।
बज्यौ खाने उयो ट्राई
चिनी हुन्छ।
चिनी मात्र पनि बनाउँदैन
गर्दैछ त हौ।
हुन्छ नि, ट्राई गर्दा।
भने।
ट्राई गर्दैछ नि उयो।
होइन, त्यो म्याप छ नि, म्यापलाई चाहिँ त्यो
अन्त उयो तिनटै दोकानसँगै रहेछ नि त, स्टेसनरीको हो, ग्रोसरीको, त्यहाँदेखिको चाहिँ के पो एउटा चाहिँ
एउटै जग्गा।
यो उयस के के प्रडक्टहरू बाहिरबाट आउने।
डल्लै छ, नभए कम्युनिटीमा हाल्दैन त्यो फोटोसँगै।
एउटा ए त्यहाँदेखि
कम्युनिटीमा हाल्दै कि नभए त्यो जुन चाहिँ छ नि, त्यो जुन चाहिँ गुगल म्याप पनि दिएको छ, म्यापलाई चाहिँ त्यो लिङ्क छ नि, लिङ्कलाई चाहिँ त्यो पिनको मुनि त्यो लिङ्क उयो कपी गरेर त्यहाँ गर्दैन, उतै छ।
सबै छ। बस्नु
त्यो भिडियोमा त कहाँ जाँदो रहेछ त अगाडि त लिङ्क नि, त्यो त हुँदैन रहेछ। त्यसमा लोगो र उयो मात्रै जाँदो रहेछ नि त। यो हामी थुन्सेको चाहिँ लोकेसन अहिले म सेयर गरिदिनेछु, फेसबुक पेजमा पनि सेयर गरिदिनेछु, यसमा पनि है।
बसिन्त ल्याउनु है कप
मलाई अलिकति आइडिया भएन त्यसमा चाहिँ डाइरेक्ट फेरि नपस्दो रहेछ नि त लोकेसन युट्युब
छट्टै खाने।
लोकेसन चाहिँ कम्युनिटीतिर पनि हाल्दैन।
भिडियोमै चाहिँ एक्स्ट्रा।
बसिन्त उयो त्यसले
त्यो चाहिँ हाम्रो घर टुर पनि देखाइदियो त, भित्र बाहिर सबै।
कप ल्याउनु न।
त्यसलाई आज ल आज होम टुर।
ल ल होम टुर मात्रै हुन्छ आज।
आमा ओइ
देख्यो होला।
ओ
उता उठेर आउँदै थियो त।
चिउरा भेटेर मात्रै
दिउँसो चाहिँ जानुपर्छ होला पन्दी।
कहाँ ल्याउनु न।
टमाटरहरू गोडगाडको पानी लाउँदैछ गयो होला टमाटर।
म चाहिँ तल बारीमा गएको, आइहाल्छु ल भाउजू। नानी बोजूले हेरिदिनुहुन्छ अरे भाउजू यहाँ खानापिना बनाउ, म सब्जी लिएरै आउँछु ल मेरो लागि। साह्रै खुसी लाग्छ नि त यहाँनिर आउनु।
ओ 2 दिनको छुट्टी 3 दिनको छुट्टी सक्यो चाहिँ फेरि ड्युटी जोइन गरेको आजदेखि मैले चाहिँ। लु जाउँ तललाई मैले बनाएँ उता पानी
नयाँ निकालिदिनु भन्दै थियो, कहाँ चिन्छ त अन्त, यो त सब त उयो लगाइसकेछ।
चिन्दैन त्यो त। इन्सुरेन्स हेर न होला। ओहो मकै चढाउनु लाउने बेला भएछ नि। मुला चाहिँ दामी आएछ अस्ति गोड्दैन नि।
त्यहाँ उम्रेछ कोपीको बिउ, उम्रेछ त्यो फुलकोपी चाहिँ उम्रेर सुकिरहेको रहेछ सबै। फलेको चाहिँ खोइ लडेछ नि त, त्यही त
लगाइहाल्ने बेला भएछ ल पानी सुकेछ नि। यहाँ न सबै बिजी।
भ्याउँदैन नि त, सबैको बिजी हुन्छ नि त हाम्रो।
नुहाउँदै गर ल, म घाँस काट्नु पऱ्यो।
आएर म पहिला अलिक गोडगाड गर्छु, तब के गर्ने, घाँस काटिहाल्ने कि। अब चाहिँ मैले यहाँनिर हेर्नुहोस् है, टमाटरलाई पनि लगाएँ, कोपीको बिउ, सागपात सबैलाई लाएर छेउभित्ताको अलिक गोडगाड गरेर मुलाहरूलाई पानी लगाइराखेँ है। यो पानी चाहिँ यहाँ मोटरमा छोडिराख्ने नि त, पानी सानी पनि लगाइराखेर अब म चाहिँ यहाँ छोडिराख्ने। पुग्यो भारी। ओइ थाहा छ हामीहरू बिसन्चो हुँदा सानोमा आपाहरूले रे पाउँथेन नि, कुदेर यस्तो लिएर आउँथ्यो नि, सिरो सुकाइराख्थ्यो, अन्त तेलमा यसलाई भिजाएर चाहिँ कस्तो मजाले। कताबाट जाने हौ? उकालो। ल दादाले चाहिँ भारी बोक्यो।
अब डल्लो भारीहरू चिसोमा।
अब चाहिँ यस्तो भारी बनाउँछ अब चाहिँ उँधो। झाडु छैन त, के साह्रो।
लु अब चाहिँ बिहानको एक चरणको ड्युटी सक्यो, अलिकति काम छ घरमा। आमा यो चाहिँ
वाउ
कस्तो देखेँ?
दामी भयो। ओ क्या दामी देख्दो रहेछ
दामी देख्यो।
दामी भयो, दामी आएको छ है, दामी छ।
दामी।
यो चाहिँ
होइन, तपाईँलाई पुरा सुहाउँदो रहेछ।
कलर
छ है यो कलरले,
हजुर
चुन्नीले त झन् चार चाँद लाग्यो।
यो चुन्नी कस्तो दामी छ नि त, हेर्नु कस्तो दामी छ कलर, दामी देख्यो।
म यता बस्छु। वाउ क्या दामी देख्यो, दामी देख्यो। च्वाक च्वाक।
यसो गरेर फेरि चम्किहाल्नु
अहिले भिडा होला नि वान स्टेपको झन् जितेको होला नि यस्तो।
भरे भरे हो देखेर म चाहिँ अहिले थाहा छैन नि त।
कस्तो दामी रहेछ,
दामी दामी देखेँ भाउजू।
नि दामी नि।
दामी।
लु thank you so much है, यो चाहिँ मर्सी दिदीले दिनुभएको गिफ्ट मदर्स डेको स्पेसलमा।
मदर्स डेको।
Thank you so much Mercy दिदीलाई।
जाउँ अर्को के छ दामी।
दामी। अब
ए यो सँग ल्याइदियो छोजेलाई।
भाउजूले पकाएको यहाँ कुकिङ एकदम दामी।
कुकिङ
हल्का कम्ती दिनु।
मटर भात।
बाजे मटरको दाना खानु नि छोजे।
ओइ
ल यत्तिकै हिँडिरहेको रहेछ त।
आमा ओइ लौ म ओइ होइन के कसलाई देखेर कुदेको यो यस्तो बेगेर
ल मलाई ए माया,
झुक्किएछ।
झुक्के छ है छोजे।
ए माया। आता छ है यो। खाउ खाउ आमा खाऊ।
आमामा कुट्यो अब
यसरी खाउ न।
के गर्दैछ आमा यतातिर मान्छेहरू
होम टुर अरे।
लुगा पट्याउँदै रहेछ। धेरैजनाले भित्र चाहिँ के छ भन्दै थियो, भाइहरूको घर चाहिँ भित्र चाहिँ यस्तै छ।
केही छैन, अलपत्र मात्रै।
यता फोटो छ ओ भिलेजको।
बेहुला बेहुली छ, नानी छ, ऊ पुरानो बेहुला बेहुली
यो बनाइदिनु भएको, यो पुरानो भयो नि, देखाउनु अलि ल्याउनु त।
यस्तै नि
कस्तो
भुटानको राजा रानी जस्तै छ अरे, के को पुरानो बेहुला बेहुली।
कस्तो दामी निस्किरहेछ।
यो बनाएर पठाइदिनु भएको भाउजूले।
अनुहार एउटै छ।
यता यस्तो छ है, यो चाहिँ हाम्रो सुत्ने रुम। यता लुगा फाटा बनाउँदै रहेछ भाउजू पन्थी मिलेर। यता चाहिँ हाम्रो पाहुनाहरू आउँदैछ बस्ने
पाहुना आउँदा दुःख सुख मनमै राखेर
यो पनि गिफ्ट छोजेको बर्थडेमा एक वर्ष टक्कै पुगेको थियो नि त।
छोरीको गिफ्ट।
यो दिन चाहिँ छोजे दिदीकोमा
त्यहाँ उतापट्टि चाहिँ ठुलोमा चाहिँ साइलेन्सहरू सुत्छ। यति नै हो अब सक्यो।
होम टुर फिनिस।
सक्यो, घरै सक्यो। बाजे बोजूकोमा देखाउनु हुँदैन त्यहाँ।
सक्यो। बाजे बोजू ऊ बाजे बोजू यता
अलपत्र बाबु 17, आमा 18 छ।
हेर्दैन हौ, यस्तै हुन्छ नि त भ्याछन्।
हुन्छ यस।
अब चाहिँ पट्याउँछ नि त गाउँमा त नि भाउजू।
बा सुन्यो,
अरू चाहिँ अब चाहिँ
अब चाहिँ घर सफा सुरु हुन्छ नि त, अब पो सफा हुन्छ घर सफाइ चाहिँ।
पहिला भात खायो
बाबु 17, आमा
भात पहिला
ओ कहाँ कुद्दैछु
18, सुत्ने ठाउँ ऊ देख्यो होला ऊ।
पक्कै लाग्यो।
अब साफ सुग्घरपट्टि।
अब के गर्नु गर्नु गर्नु
ल।
एउटै एउटै भइरहेको रहेछ झोकिँदैछ यो।
चिर्ने
बाख्रा चाहिँ म हेरिदिन्छु।
सबै राखिदिन्छ।
मेरो चिया हो यो भाउजू।
यो तपाईँको, यो
झोलामा हालेर
लु म चाहिँ लागेँ अब ड्युटी सुरु भयो बकरीको।
मेरो, यो भाउजूको। भाउजू र म पल्लो बारी खोर्सानी गोड्नु जाने।
कन्या च्याउ पानी ल्याउँछु, झरी च्याउ पानी ल्याउँछु।
ल अब चाहिँ हामी चाहिँ खोर्सानी गोड्नु गएको आज पल्लो बारी साइली भाउजू र म। बोजू नानी गोठाला।
त्यस्तो बोक्दा आएको छ
तपाईँ पहिला कतै जानुभएको?
सुनाकोमा गएको
होइन, किन?
मनेको।
ए भोलि चाहिँ तल गोड्नुपर्छ होला हौ। ल उतै भात खाएर बिहान। ल त बाख्रामा बाजेको नि, बाजे थाङ्रा थुङ्री लाउँछ अरे है, इस्कुसलाई लौकालाई के केलाई। खोल्दै छैन, खेतालाहरू जानुभयो। लु है बाख्रा लिएर आइसकिसक्यो है। लु जाउँ।
कस्तो
ल कस्तो सफा गरेछ त, के रोपेको छ? गुवा रोप्ने रहेछ यहाँ।
गुवा रोप्नेलाई पकाउनु देख्छ।
साफ सफाइ गर। लु आज चाहिँ यहाँनिर पनि अरू पनि आउने रहेछ क्या यता गुवा रोप्नु। काकाहरूको छ नि त माथि काका। अस्ति हामी यहाँ आएर घाँस काटेर लगेको बिहान नै छ पारामा।
ए बोजू मैले यहीँ बसेको
यहाँ भर्खर भर्खर गोड्दै गरेको जस्तो भोट बी। ए लु यहाँ यस्तो रहेछ नि त गोड्नु। लु गोडगाड यता चाहिँ रहेछ नि त भोट। लग्यो दादाले चाहिँ बाख्रा लगेको। चिया छ यहाँ। सुरु गरेको। हँसिया चाहिँ हामीलाई पनि चाहिएको थियो एउटा। लु यहाँनिर
मेरो ड्युटी बाख्रामा लाग्यो। खमारीको बोट यस्तो भइसक्यो रोपेको। यो चाहिँ गुरु है। अब यसले चाहिँ सिजन बित्दै गयो, अब बर्खा पुरै छुयो भनेको बताउँछ। बाजे सकिबस्यो त गोडेर।
अन्त हेर्नु नि, अन्त झार पनि अघिको के के यहाँ आउनु त भाया छ।
हँ ओइ हो र, पर्थेन नि मलाई नै।
ला बिचरा होइन, भोकको झोकमा त यो त चिस हुन्छ नि हौ। इस्कुस गाउँघरमा चाहिँ यही हुन्छ, बाँडी चुडी खानु अरे हुन्छ। ए जुसै जुस
तपाईँहरूलाई एकै ठाउँ हालिदिउँ।
बिचरा सबै ल बिचरा। ल thank you, ल धन्यवाद।
हुन्छ
गएको ल, पुग्छ पुग्छ।
यो कान्छी काकी र
ए ल सबलाई बाँड्ने ल गएको है। बत्तीम बाख्रा डाँडा काट्यो, ओ छोड्दैन बत्तीम गएको है मिस। ल छुटौँ खोर खोर। आपाले चाहिँ इस्कुसको थाङ्रा, लौकालाई थाङ्रा लगाइराख्नुपर्छ थाङ्रा त।
आपा आयो भनेर होइन,
आइज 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 छिटो आइज।
आपा हो
बोकेन
दिनभरि बोकेको बोजूले यहाँ
आमा अल्ला ल।
फुपू छ।
कति कुरा गरिरहेछ
अनि पनि खाएको चाहिँ आमा छोरीले हेर्छ कि कहिले पेडालु खाएको, कहिले माछा खाएको, कहिले के खाएको, कुखुरा देखाउँछ
ए हो र?
पुरा हेर्नुहुन्छ।
भात काकाको चाहिँ साइली दिदी है, खाम्रीमा पनि गर्दैन त,
ए कहाँ हो घर चाहिँ? नमस्ते।
मलाई चिनेको रहेन त नि, नचिनेको पो रहेछ त।
चिन्दैन चिन्दैन।
ए चुला के चिटिके चुलालाई कसले नुहाइदियो? सिनिक्कै बस्छ त।
के माग्दैछ छुची? के मागेको छोरी भन त, के माग्दैछ?
छोजी के माग्दैछ? काकीलाई के माग्दैछ छोजीले?
यस्तो यस्तो भन्छ, म त्यो दबाई त्यो उयसमा रहेछ कि खेर थियो, त्यही माग्दैछ नि छोजी नि।
ए हो र? बस्नु नि बुहारी, बस्नु त यहाँ।
हुन्छ यहाँ बस्नु भने आदत
बुलडकको ओपनिङ गर्नु।
यहाँ कति कस्तो अप्ठ्यारो बसिरहेको थियो नि त।
लु थुन्सेबाट आएको चाहिँ खाइदिनु त के अरे यो चाहिँ?
बुलडक गऱ्यो लगाइदिनु त बोजूलाई।
बुलडक भनेको चाहिँ
ए रामिनहरू जस्तै अलिअलि भए पनि चाख्नु नि।
रामिन। यो उता थुन्सेबाट आएको अरे,
खानुहोस् न।
म चम्ची ल्याइदिन्छु।
आपन
अनि कहाँ छौ त्यस्तो भन्छ हो।
खानुहोस् है मिठो।
भाइ जुनै
ए यो पनि चोखै छ। तिमीलाई देखाएको हेर्नु
पिरो त छैन यो त।
दामी
दामी रहेछ। ए
बोजू
गुलियो छ नि।
मिठो रहेछ।
मिठो छ उयो जस्तो पनि छैन, के भन्ने मतलब वाइ वाइ उयोहरू जस्तो हुन्छ नि, म अर्कै टेस्ट गरेछु।
ए जुठो लगाइदिन्छ है। उयोहरू कोरियन अरे यिनीहरू, के पो भन्यो? कोरियन। कोरियन।
बुलडक नाम चाहिँ बुलडक अरे नि त्यसको चाहिँ।
भाइ
यी आमाले गएर खाइरहेको छ उहाँ भनेर
आज त भन्छ होइन, हाम्रो आमा कहाँबाट पुग्यो त्यहाँ भन्छ।
सन्तोक त्यो चाहिँ सन्तोक, त्यो चाहिँ सन्तोक,
त्यहाँ पो खाइरहेको सन्तुक सन्तुक त त्यो चाहिँ
सन्तोक अरे,
सन्तोक अरे हौ त्यो।
यी भाइलाई सन्तुक पिरो छैन। हाम्रो आमा चाहिँ कहाँ कहाँ पुगेछ पुगेछ
तर मलाई त
भन्दैन। कस्तो बुलडक?
खाम्रीमो यता बोजूलाई,
बोजू
बोजूलाई यता।
यता बोजूलाई खाम्रीमो
बाजे पर
ए
स्पिड।
लु त भयो आमालाई।
मलाई मलाई
आमालाई
अब छाता पायो।
जानु ल, टाटा।
आज बेलुका इस्कुस
हजुर
सिलगढी केटीले बोजू चिन्यो तिम्रो चिन्यो भन्छ दिलमा।
यी अलिकति
के कसले ल्याएको? पानी लाउनु, पानी हाल्नु
चोरी माल लायो बोजू।
आयो। खाना आइन,
अब भोलि पर्सि पिकनिकमा खानुपर्छ ल फेरि।
आउने पिकनिक सोध न,
खाना आइन भन है,
अस्ति मजा आयो पिकनिक, मजा आएको थियो नि।
मजा आएन।
अब जाँदा चाहिँ पौडी खेल्ने लुगा पनि बोकेर जानुहोस् ल।
म त खेल्दिनँ, डराछ
छ्या, इटु इटु नानीहरू त खेल्छ, किन
खेल्नुपर्छ नि,
म त सक्दिनँ।
डराउँछ, खेलिराख्नुपर्छ।
खेलिराख्नुपर्छ भने नि एक बारको दिन।
मान्छे कहाँ कहाँबाट पौडी खेल्नु आउँछु भन्दैछ।
यहाँ
कान्छाहरूले एकछिन बस्नु दिँदैन, घाममा पनि काम लागेको लागेकै।
म त जाने हो भनिदिन्छु।
म त जाने अर्कोसँग।
दाजु आएको छैन, यहाँ दाजु आएको छैन।
के भन्दिनँ नि अन्त, देख्छ भरे मुना फुपूले।
धान कुटेको माथि ढिकीमा वरिपरि बस्यो।
म सन्चै छु भन्दिनँ नि अन्त मुना फुपूलाई। म सन्चै छु भन्दिनँ नि मुना फुपूलाई, नसुर्ताउनु भन्दिनँ।
नसुर्ताउनु भन्।
आउनु ल हाम्रोमा, मुना फुपूले हेर्छ अरे, देख्यो भने सन्तोक हुन्छ अरे नि त। देखेन भने चाहिँ सोध्छ नि त के भयो होला भन्ने हुन्छ कि।
फोन गरे गर्दा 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 म चाहिँ सालीबाट मोबाइल लगिरहेको छ।
जीवन काका आजकल घरमै दुध भएर आउँदैन चिया खानु यहाँ।